के भयो हौ दाइ?
साइकल बिग्रियो यार, नयाँ किनि नि पैसा छैन यार, साइकल लिएर जानुपर्ने, खराब भयो यार।
बनिन्छ होला नि त बनाउँदाखेरि।
के गर्ने गर्ने यार। गियरवाला साइकल हो होइन, महँगो पर्छ क्या किन्नु पनि, पैसा पनि छैन, ए बनाउन पनि झ्याउ यार। तेरि त्यहाँ हतार छ मलाई जान फेरि।
अब इमर्जेन्सी नै त्यस्तो छ भने बनाउन त नि भइहाल्छ नि।
तिमीलाई बनाउन आउँदैन होला, अब कहाँ बनाउँछौ त अनि? बनाउन आउने तिमीलाई आउँछ? आउँदैन होइन, तिमीलाई नै आउँदैन होला। यो गियरवाला साइकल यही प्रब्लम हो क्या।
टायर पनि यो पङ्चर भएको रहेछ, यसो बनाउँदै गर्दा भइहाल्छ नि।
तेरि यार कसलाई आउँछ होला है, कोही आउने मान्छे फ्याट्ट आइदिनु भयो कस्तो दामी हुन्थ्यो क्या। तेरि यार
खोल्दै चाहिँ गरौँ न, बा आइपुग्छ कोही।
कहाँ खोल्ने, पानाहरू केहीहरू छैन, हुँदैन। 3 गो।
ओहो सोल्टीहरू के भयो?
के छ
ठिक छ यार ब्रोहरू हो नि, के छ भने?
यार, साइकलले अप्ठ्यारोमा पार्दैन ब्रो यार।
ओहो हो र, खोइ पहिले त मेरो पनि साइकल दोकान थियो, मैले नि यस्तो साइकलहरू त बनाउँथेँ, ठिकै हुन्थ्यो। खोइ म हेरिदिन्छु नि त।
ब्रोको पहिला साइकल दोकान थियो, ल बबाल भइगयो नि, ल हेरिदिनु त, ल बनाइदिनु न है।
हजुर साइकल दोकान थियो। खोइ
ढुङ्गा खोल्दा देउतै मिल्याउने हो, काम बन्ने भयो नि त।
भइहाल्छ नि,
अब
पुरानो पुरानो रहेछ होइन,
मलाई काम चल्छ क्या ब्रो।
भइहाल्छ नि। हामी ल ब्रेकहरू पनि भयो। ल यहाँ एउटा यो ब्रेकको तार छुटेको रहेछ। ल ब्रो चल्छ होला, काम चल्छ।
धन्यवाद यार, धन्यवाद छ।
ल ब्रो जानुहोस्, आफ्नो काम सिध्याएर आउनुहोस् है।
पेट काट्यो यार, ओहो के भन्ने केटाहरूलाई यार, पेट काट्यो यार। ल ब्रोहरू म एकैछिन जग्गा हेरेर आउँछु, यता जग्गा हेरेर जान्छु नि एकैछिन, ल बसिहाल्नु, म जग्गा हेरेर आइहाल्छु ल।
हो र होइन ब्रोलाई के भएछ, एक्कासी हिँड्यो त हो, पुरै गुटुङटुङ लाग्यो त हो साथी, ए के पो भएछ हौ?
कता के भयो होला नि।
अब चाहिँ खुल्ला प्राकृतिक शौचालयमा टन्न दिने हो। खुल्ला सर्र हावा खाएर, साँपहरू त छैन, भाग साँप भाग, साँपहरू भाग।
ए के गरेको यो खुल्ला ठाउँमा यो हग्न लाज हुँदैन?
के भयो त? खुल्ला ठाउँ सार्वजनिक ठाउँ भनेको यस्तो खुल्ला ठाउँ हो, के भयो त?
उता पैसा तिरेर उता सार्वजनिक शौचालयमा जानु नि।
भाइ नसिकाऊ सार्वजनिक शौचालय भनेर, सार्वजनिक भनेको यही हो, सार्वजनिक भनेको सबैले प्रयोग गर्न पाउने खुल्ला प्राकृतिकले दिएकोले नै सार्वजनिक भन्छ। नसिकाऊ, गो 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 गो, सिकाउँदो रहेछ आएर।
सम्झाइराख्नु हौ यस्तो मान्छेलाई नि।
एउटा मुला त गयो है, अब फेरि कोही आउनु सक्छ यार, यहाँ गर्न ठिक छैन यार, जानुपर्छ यार अन्त यार, ठाउँ चेन्ज, एउटा ठाउँ चेन्ज यार। अब यहाँ चाहिँ गर्न पाइन्छ कि हो, तर यहाँ त पछाडिबाट यस्तो आयो भने दिन्छ त फेरि हो, शिवजीको बाणले ट्वाक्क पारेर। आम्बो जे होस् दिने हो अब चाहिँ, प्राकृतिक खुल्ला शौचालय।
गरेको ब्रो?
हो, एकजनालाई पठाएको फेरि अर्को आइपुगेछ यार, के भन्ने यार, ए आइडिया लगाउनु पर्यो। रुखलाई अक्सिजन दिइरह हो ब्रो, म त रुखलाई अक्सिजन दिनुपर्छ नि, थाहा छैन? अक्सिजन दिनुपर्छ नि त, रुखलाई बचाउनु परेन? रुखै नबाचे हामी कसरी बाँच्ने? त्यही भएर अक्सिजन दिइरह म त। बोट बिरुवा बचाउनु पऱ्यो नि त हौ ब्रो।
रुखलाई अक्सिजन दिने होइन हौ, रुखबाट चाहिँ हामीले अक्सिजन लिने हो। कुन चाहिँ मूर्खले भन्यो यस्तो कुराहरू?
अस्ति सुनेन मन्त्रीले भनेको, वन मन्त्रीले भनेको होइन हौ? आफूले भनेको कुरा ठुलो हुन्छ कि वन मन्त्रीले भनेको कुरा ठुलो हुन्छ? वन मन्त्री ठुलो होइन? वन मन्त्रीले भनेको रुखलाई अक्सिजन दिने अनि हामीले रुखलाई बचाउने, रुखै नरहे हामी कहाँ बाँच्ने? त्यसैले अब रुखलाई पर्छ।
रुखलाई अक्सिजन दिने होइन हौ, रुखबाट चाहिँ हामीले अक्सिजन दिने हो। कुन चाहिँ पागलले भन्यो त्यस्तो कुराहरू?
आइडिया त लाउनु पऱ्यो यार, अब यिनीहरूको अगाडि के गर्ने होला त? हुँदैन हुँदैन, अक्सिजन दिनै पर्छ, मन्त्रीले भने मान्नुपर्छ। के हो के हो?
तेरिका के भएछ, लानुपर्छ।
के गर्ने हो त? नाटक त गरियो भाग्नलाई है। ओहो, के गर्ने होला त? भाग केटा, भाग भाग भाग।
हामीलाई त पुरा मुर्गा बनाएर फाँडी हानिदियो त नि। मुलाको साइकल तार बनाइदियो साला। हामीलाई चाहिँ पुरा मुर्गा बनाएर त्यसरी उयो गर्ने हानिदियो केटा हो। ठिक गर्यो।